प्रधानमन्त्री ओलीले राजा ल्याउने भन्ने कुरा होइन। उहाँ त हिजोको यो आन्दोलनमा लाग्नुभयो, तर आज प्रधानमन्त्री ओली केही सच्चिनु भएको छ। उहाँ सच्चिनु भयो र गलत गर्नेहरूलाई उहाँले कारवाही गर्नुभयो भने केपी ओलीसँग हाम्रो केही नजदिकी सहकार्य हुने जस्तो उहाँले देखाइराख्नु भयो। हामी त राजाका पक्षमा छौँ है, भ्रष्टाचारको विरोधी नै हो है भनेर यो सरकारले जुन यो अन्तिम कालमा निम्ने बेलाको बत्ती धबधबी बल्छ अरे। प्रजातन्त्रमा एउटा नेताले जेल जाने भनेको कुरा ठुलो कुरा होइन। क्यान्टोनमेन्टको भ्रष्टाचार काण्डमा प्रचण्ड संलग्न हुनुहुन्छ र त्यो फाइल खुल्यो भने जानुहुन्छ भन्ने कुरामा सत्यता छ। राजासहितको लोकतन्त्र र हिन्दू राष्ट्र ओलीले दिनेवाला छैनन्। ओली पनि यो कतै न कतै त्यो क्रिस्चियन कम्युनिटीको एउटा गोटी भइसकेका छन्। यो गणतन्त्र विदेशीको चलखेलमा आएको हो र यहाँ सङ्घीयता पनि विदेशीको चलखेलमा आयो। धर्मनिरपेक्षता पनि आन्दोलनको माग थिएन। राजासँग भएको जुन शाही सेना थियो, जुन राष्ट्रिय सेना थियो, त्यो सेनालाई राजाले यदि प्रयोग गरेको भए यो आन्दोलन सफल हुनेवाला थिएन। मुलुकले साँच्चै गणतन्त्र खोजेको भने म हेर्छु यी नेताहरूले के गर्छन् भनेर राजा नेपालमै बसेर आफ्नो गद्दी छोडेर प्रजातान्त्रिक भएर उहाँ केही समय छेउ लाग्नु भएको हो। तर अब राजाले ठुल्ठुलो हेरेर बस्ने अवस्था छैन। राष्ट्रपति अहिले मुलुकको राष्ट्रपति हुन सक्नु भएको छैन। उहाँ हिजो नेकपा एमालेको उपाध्यक्ष विद्या भण्डारीकै रूपमा उपस्थित भइराख्नु भएको छ। राज संस्था हिजो विदा भएको मात्रै हो, राज संस्था हटेको होइन, हटाइएको होइन, उहाँहरूले धोका गरेर हटाउनु भएको हो। आम नागरिकको आन्दोलनको बलमा राजा अब स्थापित हुने हो। अहिलेको वर्तमान राजनैतिक नेतृत्व जुन अहिले यहाँ मुलुकमा शासन गरिराखेको छ, यो आम नागरिकको नजरमा नाङ्गिसकेको छ। हामी विश्वस्त छौँ, हामी 4 महिनाभित्रमै यो सत्तालाई विदा गर्नेछौँ। एउटा राजनीति गर्ने मान्छेले अरबौँ रुपियाँ कमाउन सक्छ,
प्रचण्ड माधव कुमार नेपालले प्रधानमन्त्री हुने सपना नदेख्दा हुन्छ।
नदेख्दा हुन्छ। इभन केपी ओलीले पनि अब प्रधानमन्त्री हुने सपना नदेख्दा हुन्छ। त्यही पार्टीको अध्यक्षले संसद विघटन हुने खबर थाहा पाएन। प्रधानमन्त्रीले के भन्नुभयो भन्दाखेरि जुन प्रचण्डले पेश गर्नुभएको दस्तावेज छ स्थायी कमिटीमा, त्यसमा बहसै हुन सक्दैन भन्नुभयो। भनेपछि यहाँ कहाँनिर प्रजातन्त्र छ? केपी ओलीले जे चाह्यो त्यही भयो। यहाँ जुलुसमा आउनेहरूलाई मैले सोधेको छु, हामीलाई खान बस्न दिने 1000 रुपियाँ दिने भनेर चाहिँ हामीलाई लिएर आइयो, हामी आएका छौँ। हामी अस्ति नेपाली काङ्ग्रेसको जुलुसमा पनि आएका थियौँ र आज यो जुलुसमा पनि आएका छौँ। अब यसले के गर्छ भन्ने कुरा हामीलाई थाहा छैन भनेर त्यहाँ भनेको स्थिति पाइयो। यो गणतन्त्र चाहिँ एउटा धोकाको रूपमा यहाँ आएको छ। आम नागरिकले यो गणतान्त्रिक सरकारलाई विदा गर्ने भनेर अब आन्दोलित भइराखेको स्थिति छ। युरोपियन युनियनको पैसा खाएर हाम्रो धर्मलाई बेच्नुभयो, जुन धर्म चाहिँ बेच्नु हुँदैन है भनेर पृथ्वीनारायण शाहले भन्नुभएको थियो। त्यसकारण यो धर्म बेच्नेहरू चाहिँ मुलुकका निम्ति एउटा अपराधी हुन्। ओली तन्त्र चलिराखेको छ र ओली तन्त्रबाट पीडित भएर स्वयं त्यही पार्टीका अध्यक्षहरू अहिले सडकमा आउनुभएको स्थिति छ। नेपालको राजाले हिजो गरेको योगदानलाई हामीले मान्नुपर्छ र यो सङ्घीयता अब राखिनुहुन्न, अब यो सङ्घीयतालाई हामीले चाहिँ विदा गर्नुपर्छ भनेर अहिले स्वयं अन्तिम कालमा चाहिँ अहिले केपी ओली प्रधानमन्त्री आफैले पनि बोलिराखेको स्थिति। शेरबहादुर देउवाको नेतृत्वमा जुन नेपाली काङ्ग्रेस चलिराखेको छ, हाई ओली पार्टी भएको छ, उहाँको पार्टीले त्यसको विरोध गरिराखेको छ। तर शेरबहादुर देउवा 10-12वटा नियुक्ति लिएर उहाँ रमाइराख्नु भएको छ। शेरबहादुर देउवाको हातमा अहिले दुईटै लड्डु आएको छ भन्ने शेरबहादुर देउवाले बुझिराख्नु भएको छ।
आदरणीय दर्शक महानुभाव नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ PNP khabar.com र साथमा म रोशन घार्ती उपस्थित भएको छु। आज हामीसँग कुराकानी गर्नको लागि राष्ट्रिय नागरिक आन्दोलन 2077 का अभियन्ता रञ्जन खनालजी हुनुहुन्छ। नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार।
तपाईँहरूको राष्ट्रिय आन्दोलनको चर्चा निकै चुलिएको थियो। मङ्सिर 20 गतेको कार्यक्रमले एक प्रकारको तहल्का नै ल्याउँछ होला भन्ने आम नेपाली नागरिकमा जो राजसंस्थाप्रति विश्वास राख्थे त्यो देखिएको थियो। तर अहिले पछिल्लो समय त प्रधानमन्त्रीले संसद विघटन गरेसँगै प्रतिपक्ष सत्तापक्षको एक खेमा अन्य थुप्रै दलहरू चाहिँ सडकमा देखिन थाल्यो। तपाईँहरू चाहिँ सडकबाट हराउनु भयो। एकतर्फीको आरोप छ कि राजावादीहरू सबै ओलीवादी भए भन्ने, खास के हो अलिकति स्पष्ट पारिदिनुहोस् न।
तपाईँले बडा राम्रो प्रश्न सोध्नुभयो। अहिले जुन तबका सडकमा छ, प्रचण्ड, माधव नेपाल, झलनाथ खनाल, त्यसलाई सर्ट फर्ममा भन्दा प्रचण्ड माधव गुट भनेर भन्ने गरिन्छ र त्यो आफैमा गाँस बाँस कपासको नारा दिँदा दिँदै सत्तामा पुगेको पार्टीका उहाँहरू नेताहरू हुनुहुन्छ। तर त्यही पार्टीको अध्यक्षले संसद विघटन हुने खबर थाहा पाएन। त्यही पार्टीको अध्यक्ष जसले 2/3 सरकार बनाउन पनि अगुवाई गर्यो, त्यही पार्टीको अध्यक्षले स्वयं प्रधानमन्त्रीले अहिले भ्रष्टाचार गरिराख्नु भएको छ। प्रधानमन्त्री भ्रष्टाचारमा चुर्लुममा डुब्नु भएको छ। उहाँले गलत काम गर्नुभयो। कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका सबैमा प्रधानमन्त्रीको हस्तक्षेप चाहिँ जारी रह्यो र प्रधानमन्त्री तानाशाही प्रवृत्तितिर लाग्नु भएको छ।
त्यसकारण प्रधानमन्त्रीले राजीनामा गर्नुपर्छ भनेर उहाँहरूले माग राख्नु भएको, हामीले प्रधानमन्त्रीको राजीनामा मागेको होइन। तर प्रधानमन्त्रीले के भन्नुभयो भन्दाखेरि जुन प्रचण्डले पेश गर्नुभएको दस्तावेज छ स्थायी कमिटीमा, त्यसमा बहसै हुन सक्दैन भन्नुभयो। भनेपछि यहाँ कहाँनिर प्रजातन्त्र छ, कहाँनिर यो गणतन्त्र भयो? एउटा व्यक्ति केपी ओलीले जे चाह्यो त्यही भयो। यहाँ केपी ओलीले हठात सिफारिस गर्नुभयो, पार्टीको अध्यक्षलाई थाहा थिएन। उहाँहरूलाई के थियो भने प्रचण्डलाई केपी ओलीलाई हामीले विरोध गरेपछि उहाँले राजीनामा गर्नुहुन्छ र 2.5 वर्ष फेरि हामीले यो व्यवस्थामा बसेर हामी देश लुट्छौँ, देशलाई बाँटेर खान्छौँ भन्ने उहाँहरूमा जुन एउटा प्रवृत्तिको विकास भएको थियो, त्यो प्रवृत्तिलाई चाहिँ अहिले केपी ओलीले सडकमा पुर्याइदिनु भयो। त्यस सन्दर्भमा जुन उहाँहरू अहिले सडकमा जानुभयो, घाँस बाँसको कपासको नारा आज आम नागरिकले कोभिड भएर जुन पीडित भएको छ, आक्रान्त भएको छ मुलुक, त्यसका पक्षमा उहाँहरूले कहिले पनि आवाज उठाउन सक्नु भएन। सरकारले उहाँहरूलाई राहत दिनलाई, कोभिड भएका व्यक्तिहरूलाई राहत दिनलाई, जो कोभिडबाट के अरे आक्रान्त भएका व्यापारीहरू छन्, जो आम नागरिक छन्, तिनका पक्षमा बोल्नलाई उहाँहरूलाई फुर्सद भएन।
हो, अहिले प्रचण्ड माधव खेमाले लाखौँ मान्छे भनेका थिए कि हजारहरू त्यो काठमाडौँमा सडकमा देखियो, तर विभिन्न देशका विभिन्न जिल्लाबाट आए, विभिन्न जिल्लाबाट नाइट बस, एसी बस आए, त्यसको लाखौँ रुपियाँ खर्च भयो, करोडौँ रुपियाँ खर्च देखिन्छ। त्यति धेरै खर्च गर्ने मान्छेले, त्यति धेरै खर्च गर्न सक्ने एउटा पार्टीले एउटा नागरिक मजदुर काठमाडौँबाट गाउँ फर्किँदा खाली खुट्टा बच्चा बोकेर फर्किँदा देखेन नै।
तपाईँले एकदमै राम्रो, यो बडा मार्मिक कुरो छ। जब यहाँबाट दाङ 12 दिन लाएर एउटा मान्छे हिँडेर गयो, एउटा मजदुर, त्यो बेलामा उसको नेता कहाँ थियो, उसको देश कहाँ थियो, उसको सरकार कहाँ थियो? तर आज प्रचण्डले प्रधानमन्त्री दाबी गरिराख्दा, केपी ओलीलाई फालेर प्रधानमन्त्री बन्ने अभियानमा लाग्दा, माधव नेपाल पार्टीको अध्यक्ष बन्ने अभियानमा लाग्दा उहाँहरूले आफ्नो यहाँ जुलुस, आफ्नो शक्ति प्रदर्शन गर्नका लागि मैले सुनेको छु, जुलुसमा आउनेहरूलाई मैले सोधेको छु, हामीलाई चाहिँ खाना बस्न दिने, 1000 रुपियाँ दिने भनेर चाहिँ हामीलाई लिएर आइयो, हामी आएका छौँ। हामी अस्ति नेपाली काङ्ग्रेसको जुलुसमा पनि आएका थियौँ र आज यो जुलुसमा पनि आएका छौँ। अब यसले के गर्छ भन्ने कुरा हामीलाई थाहा छैन भनेर त्यहाँ भनेको स्थिति पाइयो। यसले के देखाउँछ भन्दाखेरि गणतन्त्र भनेको फगत एउटा नौटङ्की रहेछ।
70% भन्दा धेरै त्यहाँ आएका आम नागरिकलाई संसद भन्या के हो, संसद विघटन भन्या के थाहै छैन। उनीहरू किन आए काठमाडौँ, किन आन्दोलनमा उभिरहेछन्, किन सपोर्ट गरिरहेछन् भन्ने नै थाहा छैन।
कुन कुन मुद्दामा, कुन आन्दोलनमा हामी हिँडेका छौँ, हो त्यो थाहा नभएको स्थिति यो केले गर्यो भन्दाखेरि यो गणतन्त्र चाहिँ एउटा धोकाको रूपमा यहाँ आएको छ। जुन सङ्घीयता यहाँ लादियो, अहिले सङ्घीयतामा के छ भने म तपाईँलाई निवेदन गरौँ, अहिले हाम्रो आम्दानी 100 रुपियाँ छ भने अहिले सङ्घीयताको खर्च चलाउन 125 रुपियाँ खर्च गर्नुपर्ने स्थिति भइराखेको छ। यो राज्यले यस कारण पनि धान्न सक्दैन। अहिले 83% बजेट चाहिँ विकास खर्चमा लाग्नुपर्ने ठाउँमा 83% बजेट चाहिँ अहिले साधारण खर्चमा लागेको छ भने 17% बजेट मात्रै अहिले विकास खर्चमा लागेको छ। त्यसमा पनि स्थानीय तहको सरकार, प्रदेश सरकार र सबै मिलेर खानालाई 17%मा पनि 8-9% उहाँहरूले खाने, 8-9%मा पनि ठेकेदारले 1-2% खाने भन्दा 5-7%को विकास बजेटले कसरी विकास हुन्छ? र यो वर्तमान गणतान्त्रिक सरकारका विरुद्धमा अहिले आम नागरिक लागेको छ र आम नागरिकले यो गणतान्त्रिक सरकारलाई विदा गर्ने भनेर अब आन्दोलित भइराखेको स्थिति छ। तपाईँले भन्नुभयो हामी 20 गतेबाट सेलायौँ भन्ने, 20 गते हाम्रो घोषणा सभा थियो आन्दोलनको, हामीले त्यसमा व्यापक आम नागरिकको स्वस्फूर्त समर्थन पाएको हो। अहिले जुन आम नागरिकले अहिले चाहिराखेको के छ भन्दाखेरि देशको पहिचान, राजासहितको लोकतन्त्र भनेको यो देशको पहिचान बनिसकेको थियो। किन भन्दा यो मुलुक निर्माणको लागि स्वर्गीय श्री 5 बडा महाराज धीराज पृथ्वीनारायण शाहले जुन भूमिका गर्नुभयो, जुन एकीकरण गर्नुभयो, आज पृथ्वीनारायण शाहले एकीकरण नगरिदिएको भए सायद प्रचण्ड नेपाली हुनुहुन्थेन होला। अहिले प्रचण्ड कतै बङ्गालमा हुनुहुन्थ्यो होला, बङ्गाल प्रदेशमा हुनुहुन्थ्यो होला या बिहार प्रदेशमा हुनुहुन्थ्यो होला, चितवनको उहाँ हुनुहुन्छ वा बिहार प्रदेशमा पनि हुन सक्नुहुन्थ्यो, उत्तर प्रदेशमा पनि हुन सक्नुहुन्थ्यो। तर उहाँहरूले त्यो पृथ्वीनारायण शाहलाई पनि अहिले सम्मान गर्न सक्नु भएन। पृथ्वीनारायण शाहको शालिकहरू तोड्न लाउनु भयो उहाँहरूले। र हिन्दू राष्ट्र, यो विश्वको एकमात्रै हिन्दू राष्ट्रको जुन पहिचान छ त्यसलाई पनि उहाँले षड्यन्त्रपूर्वक युरोपियन युनियनको पैसा खाएर हाम्रो धर्मलाई बेच्नुभयो, जुन धर्म चाहिँ बेच्नु हुँदैन है भनेर पृथ्वीनारायण शाहले भन्नुभएको थियो। त्यसकारण यो धर्म बेच्नेहरू चाहिँ मुलुकका निम्ति एउटा अपराधी हुन् भनेर अहिले आम नागरिकले भनेर अहिले आम नागरिकहरू चाहिँ वर्तमान राजनीतिक नेतृत्वको विरुद्धमा सडकमा आएको छ र अब यो आन्दोलन अब घनीभूत ढङ्गबाट अगाडि बढ्दैछ।
धर्म त प्रचण्ड हो, धर्म त प्रचण्ड माधव कुमार नेपाल, केपी शर्मा, शेरबहादुर देउवा भन्दा त बढी कमल थापाले बेचेर खाइरहेछन् नि त।
तपाईँले धेरै राम्रो प्रश्न गर्नुभयो। उहाँहरू धर्म बेच्नेकै लागि आउनु भएको थियो, उहाँहरूले धर्म बेच्नुभयो।
हिन्दू राष्ट्र भन्ने उठाइ कुरा उचाल्दिने अनि म इसाईको पैसा खाने भनेर त धेरै आरोप लगाइरहेछन् उहाँलाई।
हो, कमल थापाजीहरूको के भयो भने राप्रपा नेपाल, तत्कालीन राप्रपा नेपालले गाई चुनाव चिन्ह लिएर लड्यो र यहाँका आम नागरिकहरूलाई के लाग्यो भने कमल थापाको पार्टीले साँच्चीकै राजा ल्याउँछ, साँच्चीकै हिन्दू राष्ट्र ल्याउँछ भनेर विश्वास गर्नुभयो र उहाँहरूले समानुपातिक मतमा काठमाडौँमा 1 नम्बर मत चाहिँ राप्रपालाई दिनुभयो, तर त्यो मतको संरक्षण उहाँहरूले गर्न सक्नु भएन।
हो, एक भाइ एक गाई भनेर पहिलो दिन संविधान च्यात्नुभयो, अर्को दिन त्यही संविधानको उप प्रधानमन्त्री खान जानुभयो।
हो, र यो संविधान चाहिँ उत्कृष्ट संविधान हो भनेर उहाँहरूले भन्नुभयो र स्वयं सङ्घीय मन्त्रालयको जिम्मा लिएर उप प्रधानमन्त्री भएर जुन जानुभयो र उहाँले यसलाई विश्वको उत्कृष्ट संविधान भन्नुभयो र यसैलाई चाहिँ नि उहाँहरूले कार्यान्वयन गर्नमा लाग्नुभयो। अझै पनि उहाँहरूले के भन्दै हुनुहुन्छ भन्दा यो गणतन्त्रमा राजालाई सानो स्पेस दियो र यो चाहिँ नि हिन्दू राष्ट्रलाई यहाँ ल्याउन सकियो भने हामी यही संविधान मान्छौँ भनेर भनिराख्नु भएको छ। त्यसले नै उहाँहरूको चाहिँ नि माग के हो त, मुद्दा के हो त भन्दा त्यसले प्रश्न पारिराखेको छ। त्यसकारण अहिलेको यो आन्दोलनको नेतृत्व राप्रपा नेपालबाट हुन सक्दैन। त्यसैले हामी पनि हिजो नेपालका लागि नेपाली अभियानमा थियौँ, तर हामीले त्यो अभियानलाई थाती राख्यौँ। किन भन्दा त्यो अभियानले एक्लैले मात्रै मुलुकको नेतृत्व गर्न सक्दैन, आन्दोलनको नेतृत्व गर्न सक्दैन र यो दुई तिहाईको सरकारलाई फाल्न सक्दैन भन्ने जुन हामीले ठहर गऱ्यौँ, ठम्याइ गऱ्यौँ र हामी आम राष्ट्रवादी, वामपन्थी राष्ट्रवादी साथीहरू पनि हामी यसमा गोलबद्ध भएका छौँ। अहिले सीपी मैनाली, राधाकृष्ण मैनाली जो मूर्धन्य नेताहरू हुनुहुन्छ उहाँहरू पनि अहिले हामीसँग एकत्रित हुनुहुन्छ भन्दाखेरि अब अहिले नेपाली काङ्ग्रेसका मूर्धन्य नेता विपिन कोइरालाहरू जुन एउटा लामो इतिहास बोक्नु भएको छ, उहाँहरू पनि प्रजातन्त्रवादी नेताहरू पनि हामीसँग आउनु भएको छ र स्वयं बीपी कोइराला नै भन्ने गर्नुहुन्थ्यो कि नेपालमा यदि राजतन्त्र रहेन भने प्रजातन्त्र रहन्न भन्नुहुन्थ्यो। जुन उहाँले बोल्नु भएको थियो त्यो आज सत्य साबित भइराखेको छ। अहिले कहाँ छ प्रजातन्त्र, कहाँ छ गणतन्त्र? अहिले केपी ओलीले जे चाह्यो यसलाई त सर्ट फर्ममा भन्दाखेरि अहिले ओली तन्त्र चलिराखेको छ र ओली तन्त्रबाट पीडित भएर स्वयं त्यही पार्टीका अध्यक्षहरू अहिले सडकमा आउनुभएको स्थिति छ। यसले यो गणतन्त्रको नौटङ्कीलाई आम नागरिकका समक्ष चाहिँ यो गणतन्त्रलाई नङ्ग्याइदिएको छ।
हो, अब म त्यहाँनिर आएँ। तपाईँले अघि मैले प्रश्न गरेको थिएँ, त्यसको एन्सर तपाईँले दिँदै हुनुहुन्थ्यो। तपाईँहरूको आन्दोलन चाहिँ अहिले तत्काललाई चाहिँ किन थातिरह्यो त? 2077 नागरिक आन्दोलन भनेर तपाईँहरूले चर्चा ल्याउनु भएको थियो, मङ्सिर 20 गते पछाडि चाहिँ हामी काठमाडौँमा चाहिँ ठुलै आन्दोलन गर्छौँ भन्ने त्यो थियो, अहिले त बिस्तारै सेलाउँदै गएको देखिन्छ नि।
आन्दोलनका लागि एउटा व्यापक तयारी गर्नुपर्ने हुन्छ, आम नागरिकलाई बुझाउनु पर्ने हुन्छ र आन्दोलन त्यति सहज पनि हुँदैन, आन्दोलन रहर पनि होइन, आन्दोलन अप्ठ्यारो हुन्छ र आन्दोलन बाध्यात्मक हुन्छ। यहाँलाई मैले के निवेदन गरौँ भन्दाखेरि पृथ्वीनारायण शाहको जुन जन्म जयन्ती 279औं जन्म जयन्ती मनायौँ हामीले, पहिला 5-7 हजार मान्छेको मात्रै उपस्थिति हुन्थ्यो। यसपल्ट यो चाहिँ नि सिंहदरबार अगाडि झन्डै 2-3 लाख आम नागरिकहरू चाहिँ त्यहाँ मनाउन आउनुभयो र यो जुन क्रिस्चियनिटीको यो धर्म प्रवर्तन गर्ने वर्तमान गृहमन्त्रीहरूले चाहिँ के गर्नुभयो भन्दाखेरि यदि यो माल्यार्पण 108 को माला लगाइयो र यहाँ सहज ढङ्गबाट कार्यक्रम गर्न दियो भने अब चाहिँ यो हिन्दूवादी र राज संस्था र लोकतन्त्रवादीहरूको चाहिँ एउटा ठुलो व्यापक यहाँ सहभागिता बढ्न सक्छ, त्यसकारण यसलाई हस्तक्षेप गर्नुपर्छ भनेर एउटा शान्तिपूर्ण जुलुसमा चाहिँ उहाँहरूले धरपकड गर्नुभयो, लाठीचार्ज गर्नुभयो र एउटा फुलको माला पृथ्वीनारायण शाहलाई लगाउनु, जुन कि पृथ्वीनारायण शाहको जन्मजयन्ती भनेको उत्सवका रूपमा यो मुलुकले बनाउनु पर्थ्यो, तर उहाँहरूले किन मनाउन मान्नु भएन, किन उहाँहरूले धरपकड गर्नुभयो, किन त्यो मालालाई च्यातेर भुइँमा फाल्नुभयो भन्दाखेरि यो षड्यन्त्रपूर्वक गरिएको छ र उहाँहरूलाई अब हाम्रो पतन नजिक आइसक्यो, अब हामी पतन हुन्छौँ, अब हामीलाई नागरिकले लखेट्ने बेला आइसक्यो भनेर जुन हारेको मनस्थिति हुन्छ त्यसको उपज हो यो पृथ्वीनारायण शाहको जन्मजयन्ती मनाउने बेलामा जुन 2-3 लाख मान्छेमाथि एउटा माला लगाउनु, पृथ्वीनारायण शाहको उत्सव मनाउनलाई जुन रोक्नुभयो यो गृहमन्त्रीज्यूले, हामी त के भन्छौँ भने यसमाथि छानबिन हुनुपर्छ। यदि प्रधानमन्त्रीज्यू सच्चिन चाहनुहुन्छ भने गृहमन्त्रीमाथि छानबिन गर्नुपर्छ र अहिले स्वयं राष्ट्रपतिले नै पृथ्वीनारायण शाहको लाई चाहिँ एउटा माल्यार्पण गर्ने अहिले जुन उहाँहरूले गरिराख्नु भएको छ र पृथ्वीनारायण शाहलाई चाहिँ मान्नुपर्छ है, नेपालको राजाले हिजो गरेको योगदानलाई हामीले मान्नुपर्छ र यो सङ्घीयता अब राखिनुहुन्न, अब यो सङ्घीयतालाई हामीले चाहिँ विदा गर्नुपर्छ भनेर अहिले स्वयं अहिले केही अन्तिम कालमा चाहिँ अहिले केपी ओली प्रधानमन्त्री आफैले पनि बोलिराखेको स्थिति छ।
त्यसो भए अहिलेको स्थितिमा तपाईँहरूले आन्दोलनको तयारी गर्दैछु भन्नुभयो, तर जनताहरू त नेपाली काङ्ग्रेसको पछाडि, प्रचण्ड माधव नेपालको पछाडि, जसरी भए पनि तिनीहरूकै पछाडि देखिन्छ नि त आम नेपाली नागरिक त।
यहाँले साह्रै राम्रो कुरा गर्नुभयो। अहिले मुलुकमा महँगीले अक्रान्त छ मुलुक, कोभिडले अक्रान्त छ मुलुक, र यस्तो पीडादायक बेलामा प्रतिपक्षी कहाँ छ भन्दा प्रतिपक्ष पनि अहिले मिलीभगत गरिराखेको छ। प्रतिपक्षी चाहिँ अहिले नेपाली काङ्ग्रेसको जुन नेतृत्व छ, शेरबहादुर देउवाको नेतृत्वमा जुन नेपाली काङ्ग्रेस चलिराखेको छ, त्यो चाहिँ अहिले भाइओली पार्टी भएको छ। ओलीजीले अस्ति भर्खरै पनि थुप्रै 30-40वटा 50वटा नियुक्ति गर्नुभयो, जसको असन्तुष्टिका कारण उहाँको पार्टी फुट्यो, उहाँको पार्टीले त्यसको विरोध गरिराखेको छ। तर शेरबहादुर देउवा 10-12वटा नियुक्ति लिएर उहाँ रमाइराख्नु भएको छ र शेरबहादुर देउवाको हातमा अहिले दुईटै लड्डु आएको छ भन्ने शेरबहादुर देउवाले बुझिराख्नु भएको छ। उहाँले के भन्नुभएको छ भन्दाखेरि यदि चुनाव भयो भने पनि त्यसलाई हामीले अवसरका रूपमा प्रयोग गर्नुपर्छ। दुईटा पार्टी फुटेको छ, हामी बहुमतमा आउँछौँ भनेर उहाँले एउटा सपना देखिराख्नु भएको छ। र अर्को उहाँले के देख्नु भएको छ भने संसद पुनर्स्थापना भयो भने पनि दुईटै पार्टीले मलाई प्रधानमन्त्री बन्ने एउटा प्रस्ताव किस्तीमा लिएर आउँछ भनेर जुन एउटा सपना देख्नु भएको छ र प्रतिपक्षीको भूमिका जुन नेपाली काङ्ग्रेसले निर्वाह गर्नुपर्ने थियो, आज त्यसले चाहिँ त्यो निर्वाह गर्न सकेको छैन। र त्यसकारण वर्तमान यो जसपा, नेपाली काङ्ग्रेस र यो नेकपाको जुन वर्तमान नेतृत्व छ, यो नेतृत्वका विरुद्धमा आम नागरिक अहिले लागेको छ र आम नागरिकले यिनीहरूलाई समूल रूपमा विदा गर्ने, यो गणतन्त्रलाई विदा गर्ने, यो सङ्घीयतालाई विदा गर्ने, यो धर्मनिरपेक्षतालाई विदा गर्ने र राजासहितको एउटा समुन्नत लोकतन्त्र र नेपाललाई एउटा हिन्दू राष्ट्र बनाएर विश्वको मानचित्रमा फेरि स्थापित गर्ने एउटा आन्दोलनको रूपमा हाम्रो आन्दोलन आम नागरिकको समर्थनमा अहिले अगाडि बढिराखेको छ। र हाम्रो आन्दोलनको आँधीबेरी मैले सम्भवतः यहाँलाई भन्नै पर्छ, फागुनको अन्त्यसम्म त्यो आँधीबेरी सबै आम नागरिकले देख्नेछन्। त्यसमा सबै आम नागरिक चाहिँ एकत्रित भएर लाग्नेछन् र यो जुन छरिएर विभिन्न तह र तब्कामा अहिले जुन हिन्दू राष्ट्र र राजासहितको लोकतन्त्र भनेर लागिराखेको विभिन्न छरिएर रहेको शक्तिहरू पनि एकत्रित हुनुहुनेछ।
तर अहिले त तपाईँहरूले तर तपाईँलाई अहिले त प्रधानमन्त्री केपी शर्मा ओलीले राजा ल्याइदिन्छन् भनेर मक्ख भएर राजावादीहरू चाहिँ ओलीको पक्षमा छन् भन्ने आइरहेछ नि, सत्य हो यो कुरा?
प्रधानमन्त्री ओलीले राजा ल्याउने भन्ने कुरा होइन। उहाँ त हिजोको यो आन्दोलनमा लाग्नुभयो, तर आज प्रधानमन्त्री ओली केही सच्चिनु भएको छ। उहाँले के भन्नुभएको छ भन्दाखेरि हिजोको यो गणतन्त्रको माग चाहिँ हाम्रो थिएन, संवैधानिक राजतन्त्रसम्म हाम्रो माग भनेर उहाँ जुन सच्चिनु भएको छ। अब यसमा के छ भन्दाखेरि उहाँ सच्चिनु भयो र गलत गर्नेहरूलाई उहाँले कारवाही गर्नुभयो भने केपी ओलीसँग हाम्रो केही नजदिकी सहकार्य हुने जस्तो उहाँले देखाइराख्नु भएको छ।
संसद बिगार्ने त तपाईँहरूलाई सपोर्ट गर्यो, त्यस कारणले गर्दा तपाईँहरू ओलीको पक्षमा हुनुहुन्छ भन्ने कुरा आइरहेछ अहिले।
यो गलत हो। हामी संसद पुनर्स्थापना या निर्वाचन, हामी दुईटै कुरा हाम्रो मुद्दा होइन। हाम्रो मुद्दा के हो भने सडकबाट हामी नागरिक सरकारको गठन गरेर पञ्चायतकालदेखि अहिलेसम्म जसले मुलुक लुटे तिनीहरूलाई छानबिन गर्नलाई एउटा नागरिक आयोगको निर्माण गरेर राजासहितको लोकतन्त्र लिएर आएर यो मुलुकलाई एउटा आन्दोलनबाट मुलुकलाई रूपान्तरण गरेर र विश्वको मानचित्रमा एकमात्रै विश्वको हिन्दू राष्ट्रको रूपमा यो मुलुकलाई स्थापित गर्ने अभियानमा र जुन मौलिक अधिकारहरू छन्, जुन अहिले निलम्बित छन्, ती अधिकारहरूलाई समेत स्थापित गर्दै अगाडि बढ्ने हाम्रो अभियानको मूलत स्पष्ट एउटा खाका त्यो छ।
तर ओली पक्षका प्रवक्ता प्रदीप गेवालीले हामी अख्तियारमा भएका पुराना फाइलहरू खोल्दैछौँ भन्ने हिसाबले त माधव कुमार नेपाल प्रचण्डहरूलाई उनीहरूले जेल पठाउने तयारी गर्दैछन् भन्ने सङ्केत देखिन्छ नि त। त्यस हिसाबले त तपाईँहरूको आन्दोलन त असफल हुने भयो नि त।
त्यसो होइन, हाम्रो अभियान, हाम्रो आन्दोलन असफल हुनेवाला छँदै छैन। अब सरकारले अहिले आफ्नो पतन हुने भयो, आफू लखेटिने भयो भनेर केही कामहरू गर्छु भनेर सरकारले लिएर आइराखेको छ, हामीलाई विश्वास लागेको छैन। उहाँहरूले अहिले केही कुरा मिलाउनलाई अहिले प्रचण्डहरूलाई केही कम्ती शक्तिशाली बनाएर फेरि उहाँहरू मिल्ने योजनामा उहाँहरू लागिराख्नु भएको छ र आम नागरिकहरूलाई देख्दाखेरि होइन है, हामी त राजाका पक्षमा छौँ है, हामी त भ्रष्टाचारको विरोधी नै हो है भनेर यो सरकारले जुन यो अन्तिम कालमा निम्ने बेलाको बत्ती धबधबी बल्छ अरे।
तर माधव कुमार नेपालले त प्रचण्ड र मलाई ओलीले जेल पुर्याउने तयारी गर्दै थिए, त्यो तयारी चाहिँ असफल पार्न लागिरहेछ भनेर स्वयं आफै बोलेका छन्। यसैले त माधव कुमार नेपालको फाइल र प्रचण्डले भ्रष्टाचार गरेको फाइल खुल्छ भन्ने कुरा त सङ्केत अलिअलि देखिन्छ नि, कि तपाईँलाई विश्वास लाग्छ?
अब माधव नेपालको भनाइमा केही सत्यता छ। उहाँ स्वयं प्रधानमन्त्री हुँदा बालुवाटारको जग्गा बेचिएको छ, त्यो अपराध हो कि होइन? मुलुक लुटी खाने अपराध गर्ने र अनि म मुलुक लुटी खाएँ, अब मलाई चाहिँ केपी ओलीले पूर्वाग्रहपूर्ण ढङ्गले चाहिँ कारवाही गर्दैछ भनेर उहाँ जस्तो एउटा मूर्धन्य नेताले, एउटा पूर्व प्रधानमन्त्रीले बोल्ने कुरा होइन त्यो।
उहाँले त के भन्न सक्नु पर्थ्यो भने यदि बालुवाटार काण्डमा मेरो संलग्नता छ भने छानबिन गर, फाइल खोल र म थुनिनुपर्छ भने पनि म थुनिन तयार छु भनेर भन्नु पर्थ्यो। प्रजातन्त्रमा एउटा नेताले जेल जाने भनेको कुरा ठुलो कुरा होइन। किन भन्दा छिमेककै मुलुकहरूमा पनि जब छानबिन हुन्छ ठुल्ठुला प्रधानमन्त्रीहरू, ठुल्ठुला मन्त्रीहरू थुनामा रहेको इतिहासहरू हामीले प्रजातन्त्रमा भेटेका छौँ। यदि उहाँ सही हुनुहुन्थ्यो, उहाँ सच्चा हुनुहुन्छ भने उहाँले छानबिन गर भनेर त्यो फाइल खोल्ने कुरामा किन डराउने माधव नेपाल? माधव नेपालले अहिले जुन डराएर बोलिराख्नु भएको छ, यसबाट प्रश्न के हुन्छ भन्दा उहाँ कतै न कतै कुनै न कुनै रूपमा उहाँले अपराध गर्नुभएको छ, उहाँले गैर संवैधानिक काम गर्नुभएको छ, उहाँले मुलुकको एउटा राष्ट्रियकरण भइसकेको जग्गालाई बेच्ने काम गर्नुभएको छ, जुन त्यसमा छानबिन हुँदा उहाँ यदि अपराधी ठहरिनु भयो भने उहाँले जेल जानुपर्छ।
प्रचण्डको पनि त फाइल खुल्छ भन्ने कुरा छ, उनले त अरबौँ भ्रष्टाचार गरेको भन्ने कुरा आइरहेछ नि।
यो पनि आम हल्ला छ। क्यान्टोनमेन्टको भ्रष्टाचार काण्डमा प्रचण्ड संलग्न हुनुहुन्छ र त्यो फाइल खुल्यो भने उहाँ जेल जानुहुन्छ भन्ने कुरामा सत्यता छ।
त्यसमा ओलीले खुट्टा नकमाउलान्
त्यसै कारण अब यसमा के छ भने ओलीको पछाडिको ताकत उहाँहरूको जुन गुरु छ त्यो गुरुले उहाँहरूलाई एक ठाउँमा ल्याउने सम्भावना पनि रहन्छ। यदि ओली साँच्चै सच्चिनु भएको हो भने ओलीले उहाँहरूलाई कारवाही गरेर देखाउनु हुनेछ र साँच्चै मुलुकका लागि हिजो गल्ती थुप्रै गल्ती गरेको मान्छेले पनि अहिले केही सच्चेर मुलुकका लागि राम्रो काम गर्यो भने त्यहाँसम्म हामीले ओलीलाई ठिक गरे भनेर भन्नुपर्ने, किन हामीले काम हेरेर भन्ने हो। र ओलीले यदि त्यो अपराधमा आफ्ना साथीहरूलाई, आफ्नो सँगै हिँडेको आन्दोलनमा हिँडेको साथीलाई पनि उसले गलत काम गरेको छ, उसले राष्ट्रिय सम्पत्तिमाथि लुट मचाउने काम गरेको छ र त्यसमा कारवाही गर्नुहुन्छ भने त्यो सन्दर्भमा हामीले ओलीलाई समर्थन गर्न सक्छौँ।
भनेको प्रधानमन्त्री केपी शर्मा ओलीले प्रचण्ड र माधव कुमार नेपालको फाइल खोलेर उनीहरूलाई जेल पठाएको खण्डमा तपाईँहरूले उनलाई समर्थन गर्न तयार।
त्यो काम सही हो भनेर कामलाई समर्थन गर्छौँ, तर ओलीलाई राखेर हामीले सोचेको हाम्रो गन्तव्य जुन राजासहितको लोकतन्त्र र हिन्दू राष्ट्र ओलीले दिनेवाला छैनन्। ओली पनि यो कतै न कतै त्यो क्रिस्चियन कम्युनिटीको एउटा गोटी भइसकेका छन् र यहाँ क्रिस्चियनिटीको प्रवर्तकहरू को को हुन् भन्दा माधव नेपाल, सुभाष नेम्वाङ, केपी ओली। यहाँलाई मैले स्मरण गराउन चाहन्छु, जब एउटा होली वाइनको एउटा क्रिस्चियन एउटा नेता यहाँ आउनुभयो, त्यसको कार्यक्रममा चाहिँ मुलुकको प्रधानमन्त्री उसलाई स्वागत गर्न जानुभयो र सोल्टी होटलमा उहाँ त्यो 3-3 दिन 4-4 दिनसम्म त्यो होली वाइन खाएर उहाँको पछाडि लाग्नुभयो। यसले के इङ्गित गर्छ? एउटा हिजोको हिन्दू राष्ट्रको पहिचान बोकेको मुलुकको प्रधानमन्त्री चाहिँ एउटा धर्म प्रचार संस्थाको एउटा प्रमुखको पछाडि लागेर हिँड्नुभयो भन्दा कतै न कतै उहाँ पनि त्यसमा चाहिँ संलग्न हुनुभयो। तर उहाँले प्रयासित गरेर सच्चिनुपर्छ। यदि उहाँले हिजो गरेका गल्तीहरूलाई प्रयासित गर्नुभयो, सच्चिनुभयो र आम नागरिकसँग केपी ओलीले मैले हिजो गल्ती गरेँ है भनेर भन्नुभयो भने आम नागरिकले उहाँलाई माफी दिन सक्छ। तर जहाँसम्म उहाँले गरेका गल्तीहरू छन्, अहिले प्रचण्डले नै केपी ओलीले यी भ्रष्टाचारहरू गर्नुभएको छ, उहाँ चाहिँ यो यति ग्रुपसँग संलग्न भएर र यो कोभिडको औषधि ल्याउने कामहरूमा पनि र यो वर्तमान भ्रष्टाचारलाई संस्थागत गर्ने काममा प्रधानमन्त्रीले संरक्षण गर्नुभएको छ भनेर जुन उहाँले राख्नु भएको छ दस्तावेज, हाम्रो सरकार आयो भने त्यो दस्तावेज खोलिनेछ र स्वयं केपी ओलीले पनि नागरिक आयोग समक्ष सफाई लिनुपर्ने अवस्था आउन चाहिँ सक्छ। हामी त्यतातर्फ पनि मसिनो ढङ्गले हेरिराखेका छौँ।
तर अहिले संसद विघटन हुँदैन भनेर प्रधानमन्त्रीले बोलिरहेछन्। संसद विघटन चाहिँ पुनर्स्थापना भएन भने त तपाईँहरूलाई फाइदा हुन्छ नि, प्रत्यक्ष अप्रत्यक्ष रूपमा, होइन?
हैन, यो फाइदा र बेफाइदाको कुरा होइन।
संविधानमाथि नै कु गरिसके पछाडि त्यो प्रधानमन्त्रीले जसरी संसद विघटन गरेका छन् त्यो त 2047 सालको संविधानले दिन्छ, त्यस हिसाबले त 2047 सालको संविधान फर्कन्छ भन्ने तपाईँहरूमा के झिनो आशा त बोक्नु भएको होला?
यहाँले असाध्यै महत्त्वपूर्ण प्रश्न उठाउनुभयो। गणतन्त्र आयो, यो गणतन्त्र के को जगमा आयो भन्दा 12 बुँदे दिल्ली सम्झौताको जगमा यो गणतन्त्र आयो। यो गणतन्त्र विदेशीको चलखेलमा आएको हो र यहाँ सङ्घीयता पनि विदेशीको चलखेलमा आयो। धर्मनिरपेक्षता पनि आन्दोलनको माग थिएन, तर धर्मनिरपेक्षता पनि लादिएको आयो। यो तिनवटा कुराहरूलाई स्थापित गर्न कतै न कतै केही न केही रूपमा हिजो केपी ओली पनि लाग्नु भएकै हो र स्वयं प्रचण्ड, झलनाथ खनाल, माधव नेपाल यी सबै मिलेर केपी ओलीलाई प्रधानमन्त्री बनाउनु भएको हो। उहाँहरूको प्रधानमन्त्री हो, त्यो संसदको प्रधानमन्त्री केपी ओली हो र 2/3 बहुमत ल्याएको प्रधानमन्त्रीले 5 वर्षसम्म शासन सत्ता चलाउन सक्नु भएन, आफूले लुटी खानुभयो र उहाँले के देख्नुभयो भने अब म असुरक्षित भएँ, अब मलाई मेरो पार्टीले महाभियोग लाएर मलाई हटाउँछ भनेपछि उहाँले हठात त्यो संसद चाहिँ विघटन गरिदिनु भयो।
यो के हो भन्दाखेरि यो गणतन्त्रको असफलता हो। हामी यसलाई चाहिँ गणतन्त्र असफल भयो, अब यो सङ्घीय व्यवस्था चाहिँ नेपालबाट चाहिँ अब जाने क्रममा छ, धर्मनिरपेक्षता अब नेपालबाट जाने क्रममा छ र अहिले हामीले आन्दोलन गरेर यी कुराहरूलाई विदा गऱ्यौँ भने मात्रै हामीले मुलुकप्रति न्याय गर्नेछौँ भनेर हाम्रो आन्दोलनको उठान हामीले गऱ्यौँ।
तर कैयौँ मन्त्रीहरू, पूर्व मन्त्रीहरू त राजाकै पालामा पनि भ्रष्टाचार गरेको भनेर जेल गएको उदाहरण त हामीसँग प्रशस्तै छ। पात्र खराब होला नि व्यवस्था भन्दा त, होइन र?
त्यसो होइन, राजाको पालामा भ्रष्टाचार गर्नेहरू डराउँथे। अदालतले सफाइ दिँदा पनि के हुन्थ्यो भन्दाखेरि अदालतले सफाइ दियो, यो त गलत भाषा भनेर चाहिँ दरबारमा हामीले एउटा निवेदन दिने प्रचलन थियो। र यो सरकार जब चाहिँ नि राजाले यो सरकारलाई विघटन गर्नुभयो, विघटन गरिसकेपछि पनि संसदले प्रयास गर्यो र अदालतले बिउताउन नसकेको संसदलाई पनि राजाले नै बिउताइदिएको हो। र अहिले जुन यो गणतन्त्र आयो, यो गणतन्त्रमा राजासँग भएको जुन शाही सेना थियो, जुन राष्ट्रिय सेना थियो, त्यो सेनालाई राजाले यदि प्रयोग गरेको भए यो आन्दोलन सफल हुनेवाला थिएन। तर राजा उदार हुनुभयो, राजा प्रजातान्त्रिक हुनुभयो र मुलुकले साँच्चै गणतन्त्र खोजेको भने म हेर्छु यी नेताहरूले के गर्छन् भनेर राजा नेपालमै बसेर आफ्नो गद्दी छोडेर प्रजातान्त्रिक भएर उहाँ केही समय छेउ लाग्नु भएको हो। तर अब राजाले ठुल्ठुलो हेरेर बस्ने अवस्था छैन। अब मुलुक एकीकरणसँगै जोडिएको राजा पृथ्वीनारायण शाहले नेपाल नबनाएको भएले नेपाल रहने थिएन र त्यस्तै नेपालमा प्रजातन्त्र त्रिभुवन सरकार, महेन्द्र सरकार, वीरेन्द्र सरकारले प्रयास नगरिदिएको भए यो प्रजातन्त्र चाहिँ यति फलीभूत हुने थिएन। र अहिलेको प्रजातन्त्र जुन छ, अहिले चाहिँ तानाशाही तन्त्र जुन केपी ओलीले चलाइराख्नु भएको छ, यो तन्त्रलाई सच्याउनका लागि र यो मुलुकको राष्ट्रिय अस्मितालाई, राष्ट्रिय अखण्डतालाई जोगाउनको लागि अब राजाबाट आम नागरिकले यो गरिराखेको आन्दोलनको अगुवाई गरेर राजासहितको समुन्नत लोकतन्त्र ल्याएर मात्रै हामीले मुलुकका पहिचानहरू, मुलुकका सभ्यताहरू, मुलुकका संस्कृतिहरू र राष्ट्रिय एकतालाई एउटा बाटोमा मार्ग प्रशस्त गर्न सक्छौँ। त्यो दिशामा अब राजा स्वयं पनि लाग्नुहुनेछ भन्ने हामीले विश्वास लिएका छौँ।
त्यसो भए मैले स्पष्ट रूपमा नबुझ्या कि तपाईँहरूले बुझाउन नसक्या, संवैधानिक राष्ट्र संस्था पनि भन्नुहुन्छ, फेरि राजा आइसके पछाडि सब कुरा ठिक हुन्छ, यिनी नेताहरू चाहिँ सब ठिकठाक पर्छन् पनि भन्नुहुन्छ, कसरी सम्भव छ संवैधानिक राज संस्थाबाट?
संवैधानिक राज संस्थामै हिजो भ्रष्टाचारीहरूलाई कारवाही भएको थियो। राजा एउटा अभिभावक हो। अहिले राष्ट्रपति अहिले मुलुकको राष्ट्रपति हुन सक्नु भएको छैन। उहाँ हिजो नेकपा एमालेको उपाध्यक्ष विद्या भण्डारीकै रूपमा उपस्थित भइराख्नु भएको छ।
अहिले पनि
स्वयं यो प्रचण्ड र माधव नेपालले गरेको दाबी हो, हामीले गरेको दाबी होइन। उहाँहरूले के भन्नुभएको छ भने प्रधानमन्त्रीको सहायकको रूपमा राष्ट्रपतिले काम गरेर हठात संसद विघटन गरिदिनु भयो, अर्को सरकार बन्ने स्थिति थियो भनिसकेपछि राष्ट्रपति आफ्नो भूमिकामा कहाँनिर खरो उत्रिनु भयो, राष्ट्रपतिले कहाँबाट मुलुकको नेतृत्व गर्नुभयो भन्दा मुलुकको नेतृत्व गर्न सक्नु भएको छैन। यो स्वयं प्रचण्ड र माधव नेपालले भनिराखेको छ। र 83 जना सांसदले बिन्ती पत्र लिएर जानुभयो राष्ट्रपति कहाँ, अब संसद डाकिदिनुहोस् न त, यहाँ प्रधानमन्त्रीले मनपरी गर्नुभयो, हामी प्रधानमन्त्रीले मनपरी गरेका विरुद्धमा हामी बहस चलाउन चाहन्छौँ संसदमा। संसद भनेको सर्वोच्च संस्था हो, तर जुन 83 जना सांसदहरू जानुभयो त्यहाँ एउटा निवेदन पनि दर्ता गर्न सक्नु भएन। र स्वयं पार्टी अध्यक्ष प्रचण्डले प्रधानमन्त्रीलाई चाहिँ नि प्रधानमन्त्रीले जुन यो मध्यावधि निर्वाचनको जुन घोषणा गर्न जुन सिफारिस गराउनु भयो त्यो सिफारिसको समेत खबर नराख्न सकेको त्यो नेकपा एमा जुन नेकपा भन्ने पार्टी थियो भनेपछि त्यो पार्टीले र अहिलेको राजनीतिक नेतृत्वले मुलुकलाई नेतृत्व गर्न सक्दैन भनेर उहाँहरू आफैले साबित गरिसकेको स्थितिमा अब मुलुकमा परिवर्तन अपरिहार्य छ र त्यो परिवर्तनले राजासहितको लोकतन्त्र र हिन्दू राष्ट्र लिएर आएपछि यो जुन विकृति विसङ्गति छ त्यसको अन्त्य भएर र जुन यो आन्दोलन, जुन आन्दोलनले यो मुलुकमा यो सङ्घीयतालाई विस्थापन गर्छ, वर्तमान सत्तालाई विस्थापन गर्छ, त्यो आन्दोलनबाट स्थापित अगुवा नेतृत्वले अबको मुलुकको सरकार सञ्चालन गर्छ। त्यो नागरिक सरकारको गठन हुनेछ र त्यो नागरिक सरकारको गठन भएपछि एउटा नागरिक आयोग बनेर पञ्चायतकालदेखि अहिलेसम्म जुन मुलुक लुटी खाएका छन् ती नेताहरूमाथिको छानबिन अगाडि बढ्नेछ र त्यसबाट आएको सम्पत्ति जुन राष्ट्रियकरण हुन्छ त्यो सम्पत्तिले मुलुकको 10 वर्षको बजेट सञ्चालन हुन्छ र हामी आम जुन मजदुरहरू छन्, जुन अहिले 60-70 लाखको सङ्ख्यामा चाहिँ विदेशमा गएर एउटा 50 डिग्रीको भूमिमा काम गरिराख्नु भएको छ, उनीहरूलाई मुलुकमा बोलाएर 2 देखि 5% एउटा ऋण दिएर उहाँहरूलाई मुलुकका निम्ति, यो मुलुकको राष्ट्रियताका निम्ति, यो मुलुकको राष्ट्रियता सम्वर्धन गर्नका लागि र राष्ट्रिय अखण्डतालाई बलियो पार्नका लागि र यो मुलुक हाम्रो हो भनेर उहाँहरूले पनि भन्न सक्ने परिस्थिति निर्माणका लागि हामीले अहिले लागिराखेको।
राज संस्था चाहिँ कसले ल्याइदिने?
राज संस्था, तपाईँले बडो राम्रो प्रश्न गर्नुभयो। राज संस्था हिजो बिदा भएको मात्रै हो, राज संस्था हटेको होइन, हटाइएको होइन। उहाँहरूले धोका गरेर हटाउनु भएको हो र राजा हटाउने भन्ने माग थिएन, हिन्दू राष्ट्र हटाउने भन्ने पनि माग थिएन। यो संविधानको मसौदा हुँदाखेरि हिन्दू राष्ट्र राख्नुपर्छ संविधानमा भनेर 80-90% आम नागरिकले भनेको दस्तावेजलाई यहाँ खोल्दै खोलिएन र यो विदेशी षड्यन्त्रबाट राजालाई केही समयसम्म विस्थापन गरे भन्ने उहाँहरूलाई लागेको, तर राजा साइड छोडेर यो देशभित्रै उहाँहरूका गतिविधि हेरिराख्नु भएको थियो। त्यसकारण आम नागरिक र आम नागरिकको आन्दोलनको बलमा राजा अब स्थापित हुने हो। आम नागरिकले यो सडक आन्दोलनले राजालाई आफ्नो स्थानमा राख्नेछ।
खोइ त ओलीको विरुद्धमा प्रचण्ड माधव कुमार नेपालदेखि लिएर नेपाली काङ्ग्रेस, जसपा, सम्पूर्ण दलहरू, सम्पूर्ण पार्टीहरू सडकमा उत्रिँदा पनि उनलाई हलचल गर्न सकेका छैन। हिजो निर्वाचन आयोगले प्रचण्ड माधव कुमार नेपालको पक्षमा फैसला गरेन, ओलीकै पक्षमा फैसला गर्यो। सर्वोच्चले पनि त्यो देख्ने गर्ने हो कि भन्ने देखिन्छ। नागरिकको बलमा त त्यो हुँदैन रहेछ नि।
जुन बहुमत उहाँहरूले अगाडिको चुनावमा लिएर आउनु भएको थियो त्यसमा आम नागरिक धोकामा पर्यो। आम नागरिकले के सोच्यो भने यो राष्ट्रवादी नेतृत्व है, यो मुलुक बनाउने नेतृत्व है भनेर यो नेतृत्वलाई हेरेको थियो। तर यो नेतृत्वबाट त्यो कुरा भएको देखिएन। अहिलेको वर्तमान राजनैतिक नेतृत्व जुन अहिले यहाँ मुलुकमा शासन गरिराखेको छ यो आम नागरिकको नजरमा नाङ्गिसकेको छ। आम नागरिकले अहिले त्यो मत उहाँहरूलाई दिइराखेको छैन। अहिले आम नागरिकले राष्ट्रिय नागरिक आन्दोलन 2077लाई यति धेरै रूपमा समर्थन गरिराखेको छ। अहिले राजाकै भ्रमणमा आम नागरिकहरूको जुन उत्साहजनक ढङ्गले राजालाई स्वागत गर्ने देखिराखिएको छ, राजाको पछाडि लागेर अहिले आम नागरिकले राजा आऊ देश बचाऊ किन भनिराखेको छ भन्दा यो मुलुकको अहिलेको अपरिहार्यता हो। अहिले समय आइसक्यो र त्यो समयले, त्यो शुभ लग्नले अब राजासहितको लोकतन्त्र ल्याएर र मुलुकलाई हिन्दू राष्ट्र कायम गरेपछि मात्रै यो मुलुकले आफ्नो पहिचान पाउँछ, आफ्नो संस्कृति सभ्यता जोगाउँछ। र अहिले 7 प्रदेशमा जुन सङ्घीयताको नाममा मुलुकलाई विभक्त गरिएको छ, आम नागरिकलाई विभक्त गरिएको छ, यसको विरुद्धमा आम नागरिक लागेर यो सङ्घीयतालाई फाल्नेछ र मुलुक एक ठाउँमा आउनेछ, मुलुक एकाकार हुनेछ र समुन्नत प्रजातन्त्र राजासहितको लोकतन्त्र जुन बीपीले भनेका छ त्यो एउटा विश्वको उत्कृष्ट चाहिँ नि प्रजातान्त्रिक पद्धति हुनेछ। र राजा स्वयं आफै म संवैधानिक राजतन्त्रलाई मान्छु, म संवैधानिक भएर बस्छु भनेर राजाले भनिराख्दाखेरि हामीले राजालाई ठाउँ दिने। राजा मुलुक निर्माणको इतिहाससँग जोडिएको छ, नेपाल निर्माणको इतिहाससँग जोडिएको राज संस्थालाई हामीले संवैधानिक स्थितिमा ल्याउँदाखेरि हामीले के के अपराध गर्छौँ, के गल्ती गर्छौँ भन्दा यो केपी ओली, प्रचण्ड, माधव नेपाल जो मुलुक लुटी खानेको गुटहरू छ त्यो गुटका लागि अफाप होला, तर यो मुलुकका लागि एउटा चाहिँ नि पहिचान जोगाउनको लागि र मुलुकको राष्ट्रिय एकता सम्वर्धन गर्नका लागि अब अपरिहार्य हो। र यही अपरिहार्यतालाई ठहर गरेर आम नागरिक आन्दोलनमा आएको छ र त्यो आन्दोलनको नेतृत्व अहिले राष्ट्रिय नागरिक आन्दोलनले नागरिकको बलमा, त्यो नागरिकको समर्थनको बलमा गरिराखेको हुँदा हामी विश्वस्त छौँ, हामी 4 महिनाभित्रमै यो सत्तालाई विदा गर्नेछौँ।
यति धेरै प्रचण्ड माधव कुमार नेपालले त्यति धेरै नागरिकहरू सडकमा ल्याउँदा त ओलीलाई ठेगान लाउन सकेका छैन, एक्लो ओलीलाई तपाईँले यत्रो व्यवस्थालाई नै ठेगान लाउन सक्नुहुन्छ त?
उहाँहरूको आन्दोलनमा आएका मानिसहरू उहाँहरूले पैसा तिरेर यो आन्दोलनका लागि आएका होइनन्। उहाँहरू एउटा चाहिँ नौटङ्की गर्न तराईमा एउटा मेला लगाइन्छ र त्यो नौटङ्कीपछि, नौटङ्की सकिएपछि यो तिमीहरूले के का बारेमा नौटङ्की गर्यो भन्दा त्यहाँ जुन सहभागी हुन्छन् उनीहरूलाई थाहा हुँदैन। आज नेपाली काङ्ग्रेसले जुन विरोध गर्यो त्यसमा पनि उनीहरूले पैसा तिरेर लिएर आएका आम नागरिक, सोझा साझा जनताहरू जो खान पाएका छन्, जुन कोभिडले आक्रान्त छन्, ती मान्छेहरू आएका हुन् र उनीहरूलाई यो प्रचण्ड र माधव गुटको मुद्दा र यो अहिले नेपाली काङ्ग्रेसको विरोधसँग मतलबै छैन। उनीहरू के सोचेका छन् भने यिनीहरू लडे र यिनीहरू आपसमै लडेर यिनीहरूले मुलुक छोडिदिए भने हामीले सोचेको प्रजातन्त्र आउनेछ, राजासहितको लोकतन्त्र आउनेछ, त्यो विश्वासमा उनीहरू पनि आएका छन्। र अब जुन हामीले आन्दोलन गर्दैछौँ, सम्भवतः मैले यहाँलाई भन्नुपर्छ, यो हामीले फागुनको अन्तिमतिर त्यो आन्दोलनको हामीले सञ्चालन गर्नेछौँ र त्यो आन्दोलनको आँधीबेरीमा जब आम नागरिक सबैको समर्थन हुनेछ, सबै आम नागरिक घर घरबाट आफूहरू जे जे अवस्थामा हुनुहुन्छ, जुन अवस्थामा जस्तो किसिमको त्यो आन्दोलनलाई समर्थन गर्ने कुरो हुन्छ, त्यो आन्दोलनको अगुवाई उहाँहरूले गरिसकेपछि, आम नागरिकले आन्दोलनको अगुवाई गरिसकेपछि यो मुलुकमा राजासहितको लोकतन्त्र आउनेछ। त्यो आन्दोलनले राजालाई पनि लिएर आउनेछ, त्यो आन्दोलनले नागरिक सरकारलाई पनि लिएर आउनेछ, त्यो आन्दोलनले नागरिक आयोगको पनि गठन गर्नेछ र त्यो आन्दोलनले वर्तमान सङ्घीयताको विदा गर्नेछ, गणतन्त्रको विदा गर्नेछ र वर्तमान राजनैतिक नेतृत्वलाई पनि विदा गर्नेछ। एक मुष्टमा त्यो कारवाहीको त्यो अगुवाई चाहिँ राष्ट्रिय नागरिक आन्दोलन 2077 ले गर्नेछ र आम नागरिकहरूको समर्थनमा हाम्रो आन्दोलन सफल हुनेछ र त्यो आन्दोलनले हाम्रो राष्ट्रको पहिचानलाई जोगाउनेछ, हाम्रो राष्ट्रको संस्कृति र सभ्यतालाई पनि जोगाउनेछ भन्ने मैले तपाईँलाई अहिले निवेदन गर्न चाहेँ।
ठिक छ, अहिले राजनीतिलाई हेरौँ न, जसरी प्रचण्ड माधव कुमार नेपाल सडकमा उत्रिए र ओलीलाई गाली गरिरहेछन्, ओलीले पनि उता सत्तामा रहँदा रहँदै पनि प्रचण्ड माधव कुमार नेपाललाई समूहलाई गाली गरिरहेछन्, एकले अर्कालाई जसरी तल्लो स्तरमा आएर गाली गरिरहे, यसले आम नेपाली नागरिकलाई कस्तो भइरहेछ, तपाईँले कसरी बुझ्नु भएको छ?
यसले राजनीतिक वर्तमान यो गणतान्त्रिक जो राजनैतिक पद्धति छ, जुन राजनीतिक नेतृत्व छ, यो चाहिँ आफैमा अहिले नाङ्गिएको छ र यो चाहिँ यो व्यवस्थाको असफलको परिचय पनि त्यसले दिइराखेको छ।
असफल भयो।
आम नागरिकले यो चाहेको थिएन। आम नागरिकले 5 वर्ष शासन गर, हाम्रो घाँस बाँस कपासको ग्यारेन्टी गर भनेर भनेको थियो, शिक्षा र स्वास्थ्य निःशुल्क गर भनेर भनेको थियो, देशमा जुन व्याप्त अराजक महँगी छ यसलाई नियन्त्रण गर भनेको थियो, हाम्रा मौलिक अधिकारहरूको चाहिँ सम्वर्धन गर भनेको थियो र राजाहरूका पालामा खुलेका जुन राजमार्गहरू छन्, पूर्व पश्चिम राजमार्ग, अरणीको राजमार्ग, कोदारी राजमार्ग, पृथ्वी राजमार्ग, सिद्धार्थ राजमार्ग, जुन राजमार्ग छन् यिनीहरूलाई स्वस्फूर्त रूपमा चल्ने राजमार्ग बनाऊ भनेर चाहिँ आम नागरिकले भनेको थियो। तर उहाँहरूले अहिले आफूले एउटा पनि राजमार्ग बनाउन सक्नु भएन र राजाका पालामा खुलेका सम्पूर्ण उद्योगहरूलाई पनि उहाँहरूले लिलाम गर्नुभयो र उहाँहरूले आफैले यो देशलाई केही पनि दिन सक्नु भएको छैन, एउटा पनि काम गर्न सक्नु भएको छैन। उहाँहरूले मुलुक लुटी खाने र आफ्ना भारदारहरूलाई पोस्ने मात्रै जुन अपराध गर्नुभयो त्यो अपराधको छानबिन चाहिँ हुनुपर्छ भनेर अहिले आम नागरिकले आवाज उठाइराखेका सन्दर्भमा र उहाँहरूले एकलाई अर्काले जुन गाली गरिराख्नु भएको छ, जुन आरोप लगाइराख्नु भएको छ, जुन भ्रष्टाचारजन्य कार्यक्रम क्रियाकलापमा प्रधानमन्त्री संलग्न भयो भनेर उहाँहरूले भनिराख्नु भएको छ र स्वयं प्रधानमन्त्रीले नै माधव नेपालदेखि प्रचण्ड, झलनाथ खनाल सबैले भ्रष्टाचार गरेर खाइराखेको भनेर भनिराख्नु भएको छ। त्यसमाथि छानबिन हुनु पर्दैन। यदि उहाँहरू इमान्दार हुनुहुन्थ्यो भने उहाँहरूले आफ्नो ठाउँ छोडेर छानबिन गर्ने स्थिति बनाउनु पर्थ्यो। आज छानबिन गर्ने संयन्त्रलाई पनि उहाँहरूले आफ्नो प्रभावमा बनाउनु राख्नु भएको छ। स्वयं अख्तियारलाई उहाँहरूले आफ्नो प्रभावमा राख्नु भएको छ। अहिले सर्वोच्च अदालत भित्र उहाँहरूका पार्टीका थुप्रै सङ्गठित कार्यकर्ताहरू चाहिँ न्यायाधीशको कुर्सीमा बसिराखेको स्थिति छ र आम नागरिकले त्यहाँबाट न्याय पाउने, अब न्याय चाहिँ पाउन सकिँदैन, हाम्रो विश्वास हराइसक्यो भनेर जुन अदालतको मर्यादा र गरिमालाई समेत गिराउने काम भएको छ, यी सबैहरूलाई सच्याउनको लागि राजासहितको लोकतन्त्र र यो मुलुकलाई हिन्दू राष्ट्र बनाउनलाई अपरिहार्य भइसकेको छ। यो ठहर आम नागरिक हो र त्यो ठहरको जगमा हामीले हाम्रो आन्दोलनलाई अगाडि बढाइराखेका छौँ।
जसरी अहिले निर्वाचन आयोगले प्रचण्ड माधव कुमार नेपालले सोच्दै नसोचेको निर्णय आयो, त्यस्तै सर्वोच्चबाट पनि संसद पुनर्स्थापना हुने सम्भावना अलिक कम देखिन्छ हैन?
सर्वोच्चबाट संविधान के अरे संसदको पुनर्स्थापना हुनै सक्दैन। किन भन्दा प्रणालीको हिसाबले गणतन्त्रमा के प्रणाली हुन्छ भने कि राष्ट्रपतिको शासन प्रणाली हुन्छ कि प्रधानमन्त्रीको शासन प्रणाली हुन्छ। संविधानमा लेखियो या लेखिएन भन्ने कुरा ठुलो प्रश्न होइन। प्रधानमन्त्रीय प्रणालीमा प्रधानमन्त्रीले संसद विघटन गर्न सक्नुहुन्छ। एउटा प्रधानमन्त्री, बहुमतको प्रधानमन्त्रीले देशमा शासन 5 वर्ष सञ्चालन गर्न सक्दैन भने यो गणतन्त्र असफल भयो कि भएन? यो असफल हो। त्यसकारण हामीलाई संसद पुनर्स्थापना हुन्छ या चुनाव हुन्छ यो कुरामा हामीलाई सरोकार छैन। वर्तमान सरकार जसले जनमत गुमाइसकेको छ, जसले विश्वास गुमाइसकेको छ,
त्यसो भए प्रचण्ड माधव कुमार नेपालको राजनीति सकियो।
अब उहाँहरू सच्चिएर फेरि मुलुक निर्माणमा लाग्छु भन्नुहुन्छ भने उहाँको राजनीति बाँच्न सक्छ। तर उहाँहरू यही दिशामा मुलुक लुटी खाने, गणतन्त्रलाई जोगाउने र आफूले मुलुक लुट्ने भागबन्डामा मुलुक चलाउने भन्ने सपना देख्नु भएको छ भने उहाँहरूको राजनीति अब धेरै लामो बाँच्न सक्दैन,
धेरै दिए त प्रचण्डलाई पनि दुई दुई पटक प्रधानमन्त्री दिए, माधव कुमार नेपाल प्रधानमन्त्री त्यत्रो लामो समय पार्टीको अध्यक्षको रूपमा रहेर पार्टीको नेतृत्व पङ्क्तिमा रहेर लामो समय काम गर्नुभयो। अहिले पनि त्यो नेतृत्व पङ्क्तिमै रहेर काम गरिरहनु भएको थियो, त्यसको लागि त के गर्नु भएन? अब विश्वास गर्न सक्ने बाटो छ?
बाटो छैन। तपाईँले साह्रै राम्रो प्रश्न गर्नुभयो। स्वयं प्रचण्डलाई प्रधानमन्त्री बनाउँदा हजारौँ मान्छेले 17,000 त शहादत प्राप्त गरे।
त्यो पनि प्रचण्डको जम्मा आवाज सुनेर।
हिजो
र माधव नेपाल, झलनाथ खनालहरूलाई प्रधानमन्त्री बनाउन घाँस बाँसको कपासको जुन ग्यारेन्टी गर्नुभयो, जुन सपना बाँड्नुभयो, त्यो सपनाको हत्या गर्नुभएको छ उहाँहरूले। उहाँहरूले अहिले आफ्नो परिवार बनाउने, आफू बन्ने, आफूले कमाउने। आज एउटा चप्पल लाएर आएको नेता अरबौँपति छ, त्यसको छानबिन हुनुपर्छ कि पर्दैन? कहाँबाट ल्याउनु भयो उहाँले? एउटा राजनीति गर्ने मान्छेले अरबौँ रुपियाँ कमाउन सक्छ भन्दा सक्दैन। उहाँहरूले जुन अपराध गर्नुभएको छ त्यस कारण उहाँहरू एकदमै अत्तालिएर अहिले सडकमा आउनु भएको। उहाँहरूमाथि कारवाही हुनैपर्छ। र उहाँहरू यदि सच्चिनु भएन, उहाँहरूले यदि प्रयासित गर्नु भएन, उहाँले जनतासँग माफी माग्न सक्नु भएन भने अब उहाँहरूको राजनीतिक ढोका बन्द भएको छ। उहाँहरूले अब यो मुलुकमा फेरि प्रधानमन्त्री हुने सपना नदेख्दा पनि हुन्छ,
प्रचण्ड माधव कुमार नेपालले प्रधानमन्त्री हुने सपना नदेख्दा हुन्छ,
नदेख्दा हुन्छ। इभन केपी ओलीले पनि अब प्रधानमन्त्री हुने सपना नदेख्दा हुन्छ।
तर केपी बा अब आज होइन भोलिलाई, अबको 10 वर्ष ओलीलाई भन्दै सडकमा नारा लाउँदैछन्।
होइन, त्यो प्रायोजित नारा हो। केपी ओलीका भारदारहरूले लगाएको नाराले केपी ओलीलाई मुलुकमा नेतृत्वमा राखिराख्न सक्दैन।
आज त बिहान बिहान पशुपतिमा जानुभयो नि दर्शन गर्नको लागि प्रधानमन्त्री त।
अब यो उहाँले एउटा ढोङ्गी मान्छेले आफूले हिजो त यहाँबाट हिन्दू राष्ट्र के अरे हिन्दू धर्म फाल्ने को हो, त्यसको अगुवा को हो भन्दा केपी ओली नै हो। केपी ओलीले अगुवाई गरेको आन्दोलनले र केपी ओलीहरूले लागेर बनाएको संविधानले र विदेशी डलरको चलखेलमा, क्रिस्चियनिटीहरूको चलखेलमा, पश्चिमाहरूको चलखेलमा उहाँहरूले यहाँको धर्म फाल्नुभयो, यो मुलुकको पहिचान मेटाउनु भयो। अब सच्चिनुपर्छ, होइन भने हामीलाई पनि नागरिकले लखेट्ने छन् भनेर उहाँहरूले आम नागरिकलाई धोका दिनका लागि अहिले पशुपतिमा गएर प्रायश्चित गर्ने बाटोमा उहाँ अगाडि बढिराख्नु भएको छ। तर त्यो धोका हो, उहाँबाट अब मुलुकको नेतृत्व हुन सक्दैन।
हस्, यहाँको यो महत्त्वपूर्ण समय र विचारको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार।